नमस्कार, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले समसामयिक आर्थिक मुद्दाहरू आर्थिक बहसको रूपमा यस किसिममा बहस पैरवी गर्दै आएका छौँ र यो आर्थिक बहसमा हामीले यसपटक ग्यास, एलपी ग्यासको अभाव किन भइरहेको छ, सर्वसाधारण जनताले किन सहज रूपमा ग्यास पाउन सकेनन्, ग्यासको कालोबजारी उद्यमीले गरे, व्यवसायले गरे वा कसले गर्यो कालोबजारी एलपी ग्यासमा भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। शिवप्रसाद घिमिरे आज हामीसँग एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष, त्यसै गरी ग्यास वितरक महासङ्घका उपाध्यक्ष महेश्वर श्रेष्ठ, त्यसै गरी माधव तिमिल्सिना उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले पनि नेपाली बजारमा खाना पकाउने एलपी ग्यास सहज हुन सकिरहेको छैन। भारतको नाकाबन्दी सहज भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत गएर चीन गइसक्नु भएको छ र यो इन्धन किन सहज हुन सकेन? बजारमा पेट्रोल पाइन्छ तर खाना पकाउने ग्यास र डिजेल चाहिँ अझै पनि राम्रोसँग पाइएको छैन। यो कुरा व्यवसायले नै भन्दै आउनुभएको छ। वास्तवमा यहाँहरूलाई पनि आरोप लाग्ने गरेको छ, खाना पकाउने ग्यासमा इन्धनमा कालोबजारी भयो र कालोबजारी कसले गर्यो? आयल निगम, सरकार, व्यवसायी, उद्यमी, कसले गर्यो त कालोबजारी? म उपभोक्ताको प्रतिनिधिबाट यो कुरा जान्न चाहन्छु। वास्तवमा इमान्दारितापूर्वक भन्नुहोस्, तपाईँको घरमा ग्यास तपाईँले सहज रूपमा पाउनुभएको छ कि छैन?
एकदमै ग्यास सहज रूपमा पाइएको अवस्था छैन। हामीले त पटक पटक विभिन्न सञ्चार माध्यमबाट र विभिन्न व्यवसायिक क्षेत्रका व्यक्तिहरूसँग भेटघाटको क्रममा र सरकारी अधिकारीहरूसँग पनि हामीले प्रश्न भनेका छौँ। अहिले बजारमा विशेष गरी तीनवटा कुराले गर्दाखेरि अभाव भएको अवस्था छ। एउटा उद्योगीहरूबाट पनि बढी मात्रामा सिलिन्डरै बढी बेच्नको लागि इन्फोर्स गर्ने काम भएको छ। बढीभन्दा बढी मात्रामा सिलिन्डरको सङ्ख्या बेचिएको अवस्थामा सिलिन्डरै किन्ने भने उपभोक्ताले ग्यास सहज रूपमा पाउने, कि 200-300 रुपियाँ बढी तिर्यो भने ग्यास पाउने, होइन भने ग्यास नपाउने परिपाटीको विकास जब मधेस आन्दोलन र भारतको नाकाबन्दीको समयमा जुन किसिमको अवस्था थियो त्यही अवस्था अहिलेसम्म पनि एलपिजीको कुरामा रहिरहेको अवस्था छ। अर्को कुरा के छ भन्नु भने अभाव अलिकति बढी हुनुको कारणमा हिजो अभावको समयमा चरम अभाव भएको समयमा
जस्तो यहाँलाई के लाग्छ, ग्यास अभाव हुनुमा उद्यमी जिम्मेवार हो कि वितरक जिम्मेवार हो त?
अहिले तीनवटा पक्ष जिम्मेवार देखेको छौँ हामीले। एउटा सरकारले पनि माग अनुसार आपूर्ति नदिएको अवस्था छ, सँगसँगै उद्योगीले पनि सिलिन्डरलाई बेच्नको लागि बढी प्रेसर गर्ने, सिलिन्डर बेच्यो भने दिने, सिलिन्डर साटनलाई नदिने र विक्रेताहरू पनि के गर्ने 200-300 रुपियाँ बढी पाउनुको निमित्त आगो ग्यासलाई पनि सही तरिकाले नबाँडिदिने, होल्ड गरेर राख्ने परिपाटी छ। र तिनीहरू पछिल्लो दोष छ।
महेश्वरजी, तपाईँहरूले अझै पनि ग्यास होल्ड गर्दै हुनुहुन्छ?
यसलाई यसरी लिनुपर्छ, यो हरेक क्षेत्रमा केही खराब मान्छेहरू हुन सक्छन् र खराब मान्छेको कारणले समग्र सबै दोषीको भागीदार त हुनु नपर्ने हो। तर अहिले त्यस्तै खराबको दुई चारजना खराब मान्छेको कारणले गर्दा सबै नै दोषी देखेको अवस्था रहेको छ।
जस्तो कालाबजारी कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? जस्तो तपाईँलाई दिक्क लाग्दो होला नि, उपभोक्ताहरू आउँछन्, ग्राहक आउँछन्, ग्यास छैन होइन, ग्यास होल्ड भइरहेको छ अथवा लाइन छ, लाइन लागेर पाइँदैन भनेपछि कहाँबाट चाहिँ यो कालोबजारी भयो जस्तो लाग्छ?
हजुर, यो कालोबजारीको मुख्य अब स्रोत भनेको त दिनुपर्ने निकाय सरकार हो। सरकारले दिन सकेको अवस्था छैन। मसँग यो फेब्रुअरी महिनाको डाटा मैले लिएर आएको छु। यो चाहिँ नि आयल निगमबाट प्राप्तै डाटा हो। यसले पनि के देखाउँछ भने वास्तवमा खासमा माग अनुसारको आपूर्ति भइरहेको अवस्था छैन। त्यसै कारणले पनि केही समस्याहरू चाहिँ नि जटिल समस्याहरू बजारमा देखेको छन्।
तर अहिले पनि कालोबजारी छ भन्छ नि।
यसलाई इन्कार गर्न सकिन्न। मान्छेहरू हामी एउटै बाउको छोराहरू पाँचजना छोरामा सबैजना सध्य हुँदैन,
जस्तो तपाईँहरूले एकपटक भन्दै आउनुभएको थियो उद्यमीहरूले आफ्ना मान्छेलाई ग्यास बिक्री गरे हामीलाई दिएनन् भन्नुभएको थियो नि तपाईँहरूले।
त्यो ठिक हो। अहिले पनि त्यही भएको छ। अहिले पनि उद्योगीहरूले डिस्ट्रिब्युटरलाई प्रयोग गरेर सिलिन्डर बेच्ने खेल नभए होइन भएको हो। हामीले बोल्यौँ, तपाईँहरूको मिडियामा पनि हामीले योभन्दा अगाडि पनि धेरै कुराहरू राख्यौँ र अहिले पत्र पत्रिकाले पनि ती कुरा देखाइरहेछ। र जुन डिस्ट्रिब्युटरलाई ग्यास बेच्न लगाउने र डिलर कहाँ नपठाउने गर्दाखेरि पनि अहिले यो असहज परिस्थिति चाहिँ भइरहेको छ।
भनेपछि उद्योगीहरूले अहिले पनि होटल, रेस्टुरेन्ट होइन, पार्टी प्यालेसहरूलाई होइन दिइरहे, यसको मतलब
त्यो देखिएकै अवस्था छ, हामीले बोल्नुपर्ने अवस्था छैन।
उहाँलाई भन्नुहोस् न, उहाँले किन दिनुभयो नि तपाईँलाई ग्यास? शिवजी, जस्तो यहाँ एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ, विभिन्न आरोप प्रत्यारोपहरू पनि छन् होइन, झमेलाहरू पनि छन् होला। जस्तो अहिले पनि ग्यास चाहिँ तपाईँहरूले लुसुलुसु तपाईँका उद्यमीहरूले चाहिँ होटललाई, पार्टी प्यालेसलाई, रेस्टुरेन्टलाई, स्कुललाई होइन, जहाँबाट अलिक मोटो रकम आउँछ त्यहीँ मात्रै ग्यास जान्छ भन्छन्। यो यति धेरै आरोप किन लागिरहेको छ?
नवराजी, के छ भने आरोपको लागि आरोप र एकअर्कालाई मतलब हिलो छ्याप्नलाई त सजिलै जे भनिदिँदा पनि भयो, भनिदिएर उन्मुक्ति लिनुभन्दा पनि रियालिटी के हो त्यसमा जानुपर्छ मेरो बुझाइमा। हो, निश्चित रूपमा आम उपभोक्ताले सहज रूपमा खाना पकाउने एलपी ग्यास विगत लामो 6 महिना 8 महिनादेखि नपाएको अवस्था छ, त्यो सत्य हो। र केही कालोबजारी या महँगो मूल्यमा किनिरहेका चाहिँ किन्नु परिरहेको बाध्यता पनि हामीले सुन्ने गरेका छौँ। गुनासाहरू हामीसँग आउने गर्छन्, सुनिने गर्छ। तर तथ्य के हो भने विगत वैशाख 12 को भूकम्प पछाडिदेखि नै ग्यासको आयातमा कटौती भएर आयो भने मतलब के हो भने त्यो बेला अन्य कारणले नभएर अब 100% बुलेटहरू नेपालमा ग्यास लिएर आउने बुलेटहरू इन्डियन र इन्डियनै ड्राइभर हुने, नेपालमा त खुब बहुत आदमी मर रहा है भने उनीहरू डराएर लोड लिएर आएको बुलेटहरू पनि चाहिँ बोर्डरमा राखेर मतलब भारतीय भूमितिरै बस्दै गर्दा त्यहीँदेखि अलिकति सर्टेज भयो। अब पछिल्लो अवस्था हेर्ने हो भने अब राम्रो आएको महिना गत महिनामा पनि 16,900 चान्चुन मेट्रिक टन आएको छ भने नाकाबन्दी खुलेको पहिलो महिनाबाट कसरी आयो भन्दा 4,000बाट सुरु भएको छ। भनेपछि हाम्रो नर्मलको खपत नै मासिक 30,000 मेट्रिक टन प्रति महिना, त्यो नर्मल यो गत वर्षको डाटामा भनिरहेको छु र हरेक वर्ष 13 देखि 15% खपतको वृद्धि दर छ नेपालको एलपिजीमा। भनेपछि आयात कसरी भइरहेछ त्यो हेर्नु पर्यो। जहाँ कि 5 महिनासम्म नाकाबन्दीको कारणबाट पूर्व पश्चिमको नेपालका पूर्वी र पश्चिमका उद्योगहरू र केही भागमा आए पनि खास गरी मध्यमाञ्चल क्षेत्र अर्थात् काठमाडौँ बेसका उद्योगहरूमा लगभग जिरो नै रह्यो 4-5 महिना आयात।
जस्तो उहाँहरू वितरकहरूले चाहिँ उद्योगहरूले दिएन भन्छ नि।
होइन, म त्यहाँ आउँदैछु। भनेपछि अब उद्योगले कति दियो कति दिएन भन्दा नि त्यो आयात जसरी भएको छ, उद्योगको आयात भने भन्सार विभागबाट हेर्न सकिन्छ, अन्तशुल्क के अरे आन्तरिक राजस्व कार्यालय सबै डाटा छ।
अध्यक्ष एउटा कुरा सोध्छु म, जस्तो हामीले रिपोर्टिङबाट के देखिरहेको छौँ भने म उद्योगीहरूको नाम बताउन चाहन्न यहाँबाट यो कार्यक्रमबाट, तर केही उद्योगीहरूले होटललाई, रेस्टुरेन्टलाई, पार्टी प्यालेसलाई धमाधम फ्याक्ट्रीबाटै ग्यास दिइरहेछन्।
हामी निश्चित होइन, निश्चित रूपमा एउटा के छ भने बुझ्नुपर्ने, आम उपभोक्ताले नि बुझ्नुपर्ने के छ भने होटल, उद्योग, स्कुल, पार्टी प्यालेस यिनीहरू पनि उपभोक्ता हुन् र डिलरसिप लिइराखेका हुन्छ।
पार्टी प्यालेस,
यो आज होइन, दशौं वर्षदेखि चाहिँ सिधै उद्योग कतिवटा मैले हिजो मात्रै थाहा पाएँ चाहिँ पाटनमा एउटा कोही हस्तकला त्यो सङ्घ रहेछ, त्यो पनि एजेन्सी रहेछ, कुनै कम्पनीको डिलर रहेछ। भनेपछि अब त्यो डिलर बाहेक उद्योगीले भ्याट बिल नकाटी एउटा पनि बेची आउँदैन। त्यो विक्रेता होस्, वितरक होस् या डिलर हो, हाम्रो नजरमा सबै डिलर हो।
यो कुरा महेश्वरजीले
तर पठाउँदाखेरि मोटो पैसा लिएर त्यहाँ पठायो भन्ने कुरो चाहिँ सरासर गलत हो। हरेक दिनको उत्पादन भएको र आयात भएको डाटा नेपाल सरकारको कन्ट्रोल रुममा दैनिक उपलब्ध गराउने गरिएको छ यो विगत 6-7 महिनादेखि। भनेपछि त्यही हेर्दाखेरि पनि प्रष्ट हुन्छ कि त्यो आरोपको लागि आरोप भन्दा पनि वास्तविकता आयातै कम भएको अवस्था हो र केही उपभोक्ताहरूले होल्ड गरेको अवस्था छ। जस्तो तपाईँको घरमा 15वटा सिलिन्डर छ, एउटाले एक महिना चल्छ, 4वटा तपाईँसँग भरि छ भने नि त्यो 11वटा नभरन्जेल तपाईँ सुत्दै सुत्नुहुन्न।
उपभोक्तामा त्यो प्रवृत्ति छ।
त्यो प्रवृत्ति छ, त्यसले पनि एउटा चाहिँ क्राइसिसलाई थप जटिल बनाउन मद्दत गरेको छ भन्ने मेरो बुझाइ हो।
महेश्वरजी, के हो भएको, के हो वास्तवमा?
वास्तवमा भएको घटना के हो भने म शिवदाईको एउटा कुरासँग चाहिँ अरू कुरासँग सहमत भए तापनि एउटा शब्दसँग अलि अलि असहमत राख्दछु। किनभने जुन खुद्रा बिक्री भएको छैन भन्ने कुरा भयो, खुद्रा बिक्री नभएको भए पहिलो वर्ष पनि हाम्रो धेरै साथीहरू मिसम्याचमा पर्ने थिएन। अब यो साल पनि धेरै साथीहरू मिसम्याचमा पर्दै हुनुहुन्छ। किनभने उद्योगले, मलाई खुद थाहा छ, कतिपय उद्योगले हाम्रो नाउँमा होइन, अहिले त्यो ऐन तपाईँले भने जस्तो कति कहिले असर पर्न सक्ला, केही होला, र कतिपय आधिकारिकता हुनुपर्ने अवस्था हुन्छ।
नाम भन्न सक्नु, उद्योगको नाम भन्नुहोस्।
अनि त्यसकारण कतिपय उद्योगीहरूले अहिले पनि सामान्य डिपोको नाउँमा भ्याट बिल काटेर व्यक्ति व्यक्तिलाई ग्यास दिएको अवस्था पनि छ। यो त आगामी चाहिँ नि आर्थिक वर्षको चाहिँ नि राजस्वको डाटाले देखाउनेछ र धेरै डिलरहरू यसपालि चाहिँ नि मिसम्याचको दायराभित्र पर्न सक्ने अवस्था मैले देखिसकेको छु। त्यसकारण पहिला सुरुमा उद्योगले आफ्नो उद्योगबाट खुद्रा बेच्ने काम बन्द गर्नु पर्यो र हामीले पहिलादेखि के भनेका छौँ भने यो डिलर प्रमाणीकरण गरौँ। जस्तै हाम्रो यता
उद्योगहरूले कस्ता व्यक्तिहरूलाई बेचिरहेका छन् त, कस्ता समूह?
व्यक्ति व्यक्तिलाई चाहिँ नि खुद्रा बेच्यो अनि एउटा त्यो बिल चाहिँ नि भ्याट बिल कुनै एउटा डिपोको नाममा काटिदिने।
जस्तो एउटा कुरा भन्नुहोस् न, नाकाबन्दी सहज भइसक्यो, भारत नाकाबन्दी बन्द भइसक्यो होइन, यति लामो समय भइसक्दा पनि ग्यास सहज रूपमा नपाउनु कारण के हो?
हजुर,
को को जिम्मेवार छन् यसमा?
यसमा हामी सबै पक्ष जिम्मेवार छौँ।
जस्तो
एउटा चाहिँ नि उपभोक्ता पनि जिम्मेवार छन्। मलाई खुद थाहा छ, उपभोक्तालाई हामीले ग्यास दियौँ, उसको चुलोमा भात पाकोस् भनेर दियौँ, तर उसले नै त्यो चाहिँ ग्यास लिएर गएर कालोबजारी गरेको पनि देख्यौँ हामीले।
उपभोक्ताको कालोबजारी,
त्यसै गरी उद्योगबाट के भयो, उद्योगबाट खुद्रा ग्यास बेचिदिने चलन भयो र उद्योगबाट कतिपय नयाँ उद्योगले त के गर्यो, डिस्ट्रिब्युटर प्रयोग गरेर डिस्ट्रिब्युटर मार्फत मात्र ग्यास पठाउने र ग्यासको सिलिन्डर बेच्ने बजारमा। त्यो धेरै कुराहरू देख्यौँ। अहिले नयाँ कम्पनीहरूको चालबाल त्यहीबाट थाहा भयो। हाम्रा केही डिलरहरू पनि खराब छन्। किन खराब छन् भने हामी जुन वस्तुको व्यापार गर्दैछौँ त्यो वस्तु भनेको सिधै मतलब उपभोक्तासँग जोड्ने र उपभोक्ताको हितको लागि काम गर्नुपर्नेमा 100-200 रुपियाँ थपाउने, कहाँ कालोबजारी हुन्छ त्यहाँ चाहिँ नि जाने, त्यो नभएको होइन, यथार्थ सबैले देखेको हो। त्यसकारण मैले मेरा गल्ती छन् भने अर्काको पनि गल्ती छन् भन्ने कुरा मैले बुझ्नुपर्छ र यही कारणले अहिले हामीले कालोबजारी चाहिँ नि जुन कालोबजारीको क्रममा अहिले जुन टिम तयार भएको छ, यसमा अख्तियारले पनि चासो देखाएको छ र हामीले कुनै पनि डिलर पक्रेर लिएर गएको ठाउँमा हामीले हस्तक्षेप गरेका छैनौँ। यो माधवजी स्वयं हुन्छ, माधवजीसँग त हामीले मिलेर सहकार्य गरेर हामी अगाडि बढिरहेको छौँ र माधवजीलाई हामीले बार बार भनेका छौँ कि यो गलत गर्ने मान्छेलाई नछोड्नु है माधवजी भनेको छ। माधवजीहरू पनि त्यही हिसाबले लागिराख्नु भएको छ।
अब रह्यो उपभोक्ताको पालो। उपभोक्ताहरूले पनि कालो बजारलाई प्रश्रय दिए भन्ने कुरा आयो। तपाईँहरू उपभोक्ता अधिकार अनुसन्धान मञ्च हुनुहुन्छ होइन, यसले के के अनुसन्धान गर्यो त? यत्रो बिचमा
यस्तो छ हेर्नुहोस्, जस्तो महेश्वरजीले भनेअनुसार उपभोक्ताले कालोबजारी गर्नै सक्दैन। जो कि उद्योगबाट संरक्षित हुनुपर्छ कि विक्रेताबाट संरक्षित हुनुपर्छ, त्यो उपभोक्ताले कालोबजारी गर्न सक्छ। एउटा इन्डिभिजुअल उपभोक्ताले एउटा सिलिन्डर ग्यास लिएर सरी जस्तो 100मा होइन कि 1000 जनामा एकजनाले गर्ला, बढी मनसाले उहाँसँग चाहिँ 1400मा किनेर ल्याउला, अर्कोले आपत पऱ्यो भनेपछि 1500 1600 बेच्ला, त्यो समेत गर्न सक्ला। तर उपभोक्ता प्रत्यक्ष संलग्न भएर कालोबजारी गर्ने प्रसङ्ग आउँदैन। म तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु, अहिले समस्या विशेष के छ भन्नु होला भने सबै उद्योगीले नगरेका होलान्, तर धेरै उद्योगीहरूबाट अहिले भूमिगत डिलरलाई प्रश्रय भएको छ।
भूमिगत के भइरहेको छ?
डिलर यो भन्न खोजेको कुरा के हो भन्नु होला भने जो हिजोदेखिबाट बेचिरहेका डिलरमा ग्यास गएको छैन, नयाँ डिलरमा नयाँ सिलिन्डरसहित त्यो नयाँ डिलरमा ग्यास बेचिदिने, अनि त्यो सिलिन्डरमा म उपभोक्ताले गएर के भयो, उसले के भन्छ, साट्दैन, मैले नयाँ सिलिन्डर किनिरहेको छु तैँले किन्नु पर्ने भन्छ, म कहाँ हिजो तिनवटा भएको चाँडा भइसकेको अवस्था छ भनेपछि म के सोचिरहेको छु, राज्यले ग्यारेन्टी दिएको छैन, राज्यले मलाई ग्यारेन्टी दिएको छैन, किन 6 महिनासम्म एउटा सिलिन्डरको लागि हजारौँ पल्ट धाउँदा फेरि कहिले कसको गाली, कहिले कसको हप्की खानुपर्ने, कति समय व्यतीत भयो, कति फोन गर्नु पर्यो, कति तनाव भयो, कसका चाहिँ घरमा अशक्त वृद्ध थिए, महिला।
यसमा हाम्रो सिडिओ कार्यालय छ होइन, त्यसपछि आयल निगम छ, आपूर्ति मन्त्रालय छ, तपाईँहरू त्यहाँ जानुहुन्न?
होइन यसो मैले इन्डिभिजुअल उपभोक्ताको कुरा गर्दैछु। अनि उपभोक्ताले के चाह्यो अहिले भन्नु भने होइन, जस्तो उपभोक्ताले के चाह्यो भन्नु भने अहिले उपभोक्ता घरमा चारवटा सिलिन्डर भयो भने उपभोक्ता चाहिँ अहिले चाँडै भएर राख्न खोजे, एउटा भान्सामा जोडिरहेको अवस्था छ, तिनवटा खाली छ भने तिनवटा भएर भान्सामा होल्ड गरेर राख्न खोजे, त्यसले गर्दा पनि अहिले के भयो त बढी मात्रामा क्राइसिस देखिएको छ।
अघि उहाँले भन्नुभयो अख्तियार पनि छ
त्यस कारणले यो कुरा समस्या कहाँ आउँछ, राज्यसँग जोडिन्छ। राज्यले आपूर्ति बढाउने र जनतालाई तैँले मागेको बेलामा ग्यास दिन्छ ग्यारेन्टी दिन सक्नु पऱ्यो नि त। राज्यले ग्यारेन्टी नदिएको कारणले गर्दाखेरि उपभोक्ता ग्यास होल्ड भएको छ। अब चाहिँ के हुन्छ भन्नु भने यो केही समय त उपभोक्ता होल्ड भयो, उपभोक्ताको पैसा पनि अनप्रोडक्टिभमा होल्ड भयो,
होइन, हामी कहाँ ग्यास निजी क्षेत्रले ल्याइरहेको छ नि त होइन त, उद्योगीहरूले लिएर आएको छ नि त ग्यास
आवश्यकताभन्दा बढी मात्रामा उपभोक्ताको होल्ड भयो। कारण के हो त, राज्यले ग्यारेन्टी दिएन, तैँले चाहेको बेलामा 24 रुपियाँ 23 तुरन्त पाउँछस् भनेको ग्यारेन्टी नदिएको कारणले उपभोक्ता होल्ड भएको छ।
होइन। उद्योगिक व्यवसायको सामाजिक उत्तरदायित्व हुन्छ कि हुँदैन?
एकदमै हुन्छ।
अनि
अहिले हाम्रो व्यवसायले परिकल्पना गरेको छ, सबै व्यवसायको चाहिँ सिएसआर हुन्छ, सिएसआर भनौँ न
होइन, अप्ठ्यारो पऱ्यो भने राज्यलाई दोष दिने होइन, सहज अवस्थामा राज्यबाट फाइदा लुट्ने प्रवृत्ति पनि छ नि त शिवजी, होइन त?
त्यो प्रविधिको विकास भएको छ।
त्यस्तो पनि प्रवृत्ति छ नि त।
अब यस्तो छ,
हामी चाहिँ अप्ठ्यारो पऱ्यो भने त राज्यलाई भन्छौँ, सहज
होइन, मैले आरोप मात्रै लगाइरहेको अवस्था होइन। के भने अब राज्यको कति पर्सेन्ट हिस्सा, उद्योगीको कति, विक्रेताको कति, उपभोक्ताको कति फरक छ। तर के भने पहिलो कुरो त हामी स्रोतमा पहिचान गर्नु पर्यो। मैले अघि नै पनि भने, फेरि म त्यही दोहोऱ्याउन चाहन्छु। एउटा त आपूर्ति सहज या मुलुकको आवश्यकता अनुसार राज्यले उपलब्ध गराइदिन सके भए हामी उद्योगीहरू लगानी गरेर आयात गर्न कुनै पनि चाहिँ के भन्छ कुरामा कमी छैन। भनौँ न, एउटा चाहिँ वर्किङ क्यापिटलको कारणले या ढुवानीका साधनका कारणले या हाम्रा उद्योगका क्षमताका अभावको कारणले यस्तो कुनै हाम्रो निजी क्षेत्रको कमजोरीको कारण भइदिया हुन्थ्यो भने एउटा चाहिँ के भने 5 महिनादेखि बन्द भएको चिज एकैचोटि नाका खुल्ने बित्तिकै सहज हुन्छ, त्यही पुरानो अवस्थामा या 15,000 10,000 20,000 मेट्रिक टन आउँदैन।
होइन। यो प्रवृत्ति के थियो, मैले यहाँलाई कुरा उठाएको हाम्रो प्रवृत्ति चाहिँ हिजो नाकाबन्दीको अवस्था छ क्या, सहज भएन।
होइन, प्रवृत्ति यसो छ, एउटा यस्तो छ, मैले अघि नै भने त्यो डाटा आफै बोल्छ, मैले बोल्नु तपाईँले बोल्नु भन्दा नि डाटा एउटा त जति आयात भएको त्यति भरेर सिस्टम अनुसार विक्रेता मार्फत नपठाइएको अवस्था हो भने उद्योगी दोषी, त्यसको लागि उद्योग सङ्घ जिम्मेवार हुन्छ र ती उद्योगी जिम्मेवार हुन्छन्, त्यसको जिम्मेवारी म लिन तयार छु अध्यक्षको नाताले। होइन, जति आयात भएको छ त्यति चाहिँ रिफिल भएर चाहिँ जुन प्रक्रियाबाट जानुपर्ने हो त्यो गइरहेछ र जुन मूल्यमा जानुपर्ने हो त्यो गइरहेछ भनेपछि अब उद्योगीको त्यहाँनिर चाहिँ के भन्छ सामाजिक उत्तरदायित्व नै रहेन भन्ने कुरो गलत हो कि। उत्तरदायित्व भने पुरा गरिरहेछौँ, तर के भने डिमान्ड र सप्लाईको ग्याप अहिले पनि अत्यन्त ठुलो चाहिँ ग्याप छ, त्यो पुरा गर्नुपर्छ।
जस्तो म विक्रेता जस्तो यहाँको कुरामा आउँछु, जस्तो उद्योगीहरूले दिएको सामान चाहिँ विक्रेताले नै होल्ड गर्छन्, वितरकले होल्ड गरिरहेछन् भन्ने कुरा पनि पटक पटक नउठेको त होइन।
हजुर,
तपाईँहरूले विभिन्न आफ्ना मान्छेलाई पनि बाँड्ने होइन, त्यो तरिका पनि छ। स्थानीय तहमा होस् अथवा त्यहाँ चाहिँ क्लब होला, सामाजिक सङ्घ संस्था होलान्, प्रहरी होलान्, के भएको वास्तवमा किन यो कुरा राख्नु परेको आज भन्दाखेरि नाकाबन्दी फिर्ता भइसकेपछि पनि हामी सर्वसाधारण मानिसहरूले एउटा ग्यास नपाउनु भन्ने समस्या हो नि त।
यो तपाईँले बहुत जायज कुरा उठाउनु भयो। वास्तवमा हाम्रो मुलुक कस्तो छ भने अप्ठ्यारो परेपछि चिच्याउने, अलि बेला सुतेर बस्ने। यो वास्तवमा राज्यको चाहिँ नि यसमा ठुलो भूमिका हुनुपर्ने हो। योभन्दा अगाडि पनि हामीले यस्ता कुराहरू आउन सक्छ है। यो सधैँ हरेक साल तपाईँको ग्यास अभाव हुन्छ, हरेक साल जब असोज महिना सुरु हुन्छ अनि पुस मङ्सिर फागुनसम्म ग्यास अभाव हुन्छ हरेक साल। अहिले यो जुन अभाव छ, यो अब यसपालिको अभाव त निरन्तर चलेर जान्छ, यो फुलफिल हुन सक्दैन। र हामीले त्यो बेला के भनेको थियौँ भने ग्यास कार्ड प्रमाणीकरण गर्नुपर्छ। जस्तै भट्टी पसलमा, रक्सी पसलमा हामीले जहाँ पनि देख्छौँ नि ग्यास बेचिरह, त्यो हुनुहुन्न। को कसको घरमा ग्यास गयो त्यसको फोन नम्बर डाटासहित त्यहाँनिर डिलर प्रमाणीकरण भएका डिलरले ग्यास बेच्न पर्यो भनेर हामीले जुन तपाईँहरूकै मिडिया मार्फत हामीले धेरैपल्ट भन्यौँ र वाणिज्यले केही पहल गरेको थियो। तर काठमाडौँमा अहिले भन्ने हो भने काठमाडौँ उपत्यकाभित्र 5000 जति डिलर छ, 5000 भन्दा मलाई लाग्छ अहिलेको हिसाबले बेसी छ। तर अहिले वाणिज्य विभागमा प्रमाणीकरण भएको जम्मा 800 जान्छन् मात्रै छ। यो स्थिति छ हामी कहाँ। अब अहिले हामी यहाँ टेलिभिजनमा बोल्दैछौँ, हामी आदर्शको कुरा एकछिन त गरौँला होइन। त्यस कारण मैले किन राज्यको यसमा राज्य चाहिँ नि निरीह भनौँ भने निरीह होइन, निरीह होइन भनौँ भने निरीह भएको छ। अब प्रमाणीकरणको कुरा गर्ने र प्रमाणीकरणको आधारमा ग्यास पाउने र सिस्टममा ग्यास बेच्ने हो भने कसैको घरमा पनि भान्सा निभ्दैन। त्यो त हिजो हामीले चाहिँ अनुभव गरिसकेका कुरा हो। तर अहिले पनि डिलर प्रमाणीकरणका कुराहरू र ग्यास कार्डका कुराहरू यो थाती राखेर खालि ग्यास अनुगमन छ। अहिले कसैले ग्यास लुकाउन सक्ने स्थिति छैन, किनभने अहिले हरेक दिन 4 देखि 5 जना कहाँ ग्यास जान हात प्रहरी पुग्ने अवस्था छ। प्रहरी पुग्छन्, को कसमा ग्यास गयो भने छ, होल्ड गर्ने अवस्थै छैन। अब तपाईँको अहिले भनौँ 9 दिन 10 दिनमा 70वटा ग्यास आउँछ। 9 दिन र 10 दिनमा 70वटा ग्यास आएर उसले दिने कसलाई, त्यो एउटा डिपोले दिने कसलाई? त्यसकारण चाहिँ नि यी विभिन्न समस्याहरू छन्। तर यी समस्यालाई हामी सबै उपभोक्तावादी, उद्योग, हामी विक्रेता महासङ्घ र सबै पत्रकार साथीहरू बसेर यसलाई एउटा सोलुसन दिनैपर्छ। यदि नदिने हो भने यो समस्या निरन्तर आइरहन्छ।
हामी कार्यक्रम व्यवसायमा छौँ। यतिखेर हामी खाना पकाउने एलपी ग्यास किन सहज भइरहेको छैन, यसको निकास के हुन सक्छ भन्ने विषयमा बहस पैरवी गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। माधवजी, उद्योगी र व्यवसायको कुरा सुनिहाल्नुभयो, यो समस्या यथावत रहन सक्छ भनेको
होइन यस्तो छ, होइन हामीले त पहिलेदेखि नै भनेका छौँ, जबसम्म आपूर्ति सहज गराएर हिजोको वितरण प्रणाली ध्वस्त भएको छ, वितरण प्रणालीलाई सिस्टममा र ट्र्याकमा ल्याउनको निम्ति राज्यले पहल कदमी अघि बढाउनु पर्ने। अहिले विशेष गरी अहिले पनि अभावको समयमा पनि अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हाम्रा डिलरै हुन्, जस्तो सिसा फ्याक्ट्रीहरू, गार्मेन्टहरू, प्लास्टिक उद्योगहरू, त्यसपछि स्कुल कलेजका क्यान्टिनको नाममा पनि ठुलो मात्रामा गएको कुरा म आफै पनि थाङकोटको जुन चेकपोस्टमा गएर वाणिज्यसँग अनुगमन बस्दाखेरि स्कुलको क्यान्टिनको नाममा पनि 70वटा 80वटा चाहिँ विभिन्न उद्योगहरूले काटेर सिधै पठाएको अवस्था छ। हामीले एउटा कुरो के शङ्का गर्नुपर्छ भने
यसको मतलब थानकोट डिपो र आयल निगमबाट पनि संस्थागत रूपमा कालोबजारी भएको छ।
होइन त्यो भन्नु खोजेको होइन कि उद्योगबाट जुन आउँदा धादिङबाट आउँदाखेरि थाङकोटमा बसेर हामी चेक गर्न बस्दाखेरि स्कुलको क्यान्टिनको नाममा 70वटा 100वटा ग्यास गएको छ भन्ने बित्तिकै स्कुलको क्यान्टिनले र स्कुलको नाममा गएका सबै स्कुलले आफै प्रयोग नगरेर त्यही पनि बाहिर चाहिँ एउटा गलत क्रियाकलाप जान सक्छ।
बाटोमा बसेर चेक गर्नुभयो।
त्यस कारणले यी सबै कुरालाई नियन्त्रण गराएर हिजोको वितरण प्रणाली जुन थियो व्यवस्थित, पारदर्शी, चुस्त दुरुस्त वितरण प्रणाली कायम नगरेसम्म यो समस्याको समाधान हुन सक्दैन। त्यस कारणले यसमा सबै जिम्मेवार बन्नुपर्छ, राज्य सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरूले विक्रेता भए पनि उद्योग भए पनि इमान्दारीपूर्वक व्यवसाय गर्नुपर्छ। किन राज्य र नागरिक असाध्यै पीडा र असहाय परेको बेला र उपभोक्ता पनि जागरुक बन्नुपर्छ। आफूसँग भएको सामान छ, एक महिनामा पुग्ने ग्यास हुँदा हुँदै पनि मगर लाइनमा बस्ने, हो हल्ला गर्ने, भिडभाड गराउने, झन् बाहिरको समुदायलाई चाहिँ आतङ्कित बनाउने काम उपभोक्ताले गर्नु हुँदैन। आफूसँग छ भने, एउटा सिलिन्डर छ भने त्योभन्दा बाहेक बढी आश गर्नु हुँदैन, लाइन बस्नु हुँदैन। अरूलाई पनि अब आफू सहज भएको छ, आफूलाई चाहिएको एउटा मात्रै प्रयोग गर, अरू नगर भनेर अरूलाई पनि सचेत नागरिक हिसाबले एउटा भूमिका निर्वाह गरेको अवस्थामा जिम्मेवार राज्य, इमान्दार व्यवसायी र जागरुक उपभोक्ता, यो तिनवटा पक्षको संयोजनबाट मात्रै के हुन सक्छ, यो अहिले देखेका समस्याहरूको समाधान हुन सक्छ।
ग्यास यसको मतलब कहिलेदेखि सहज होला? आम नागरिकले सहज रूपमा पाउलान्, लाइन लागेपछि ग्यास पाइने त्यो अवस्था के आउँदै आउँदैन?
यस्तो छ, अघि होइन, यो माधवजीले नै अघि भन्नुभयो, त्यो वास्तवमा आफ्नो ठाउँबाट सबैले इमान्दारीपूर्वक गर्नु पर्यो सहज छिटो बनाउनलाई। र जुन हिसाबले अहिले आयात भइरहेको छ, मलाई के लाग्छ भने यो आयातबाट चाहिँ मात्रै भन्नुहुन्छ भने सहज हुनै सक्दैन। मैले नढाँटी भन्नुपर्ने हुन्छ, हामी राजनीतिकर्मी होइनौँ।
आयात कति भइरहेछ अहिले?
मतलब 20,000 भन्दा मुनि थियो गत महिनाको, जुन कि नर्मलको चाहिँ खपत 30,000 गत वर्ष थियो। मैले अघि नै भने 13 देखि 15% चाहिँ हरेक वर्ष खपत वृद्धिको पर्सेन्टेज छ भनेपछि 5 महिना हामी 0%मा धानिरहेको अवस्था छ भनेपछि नर्मलमा भने त सबै यो दैनिक चाहिँ के भन्छ चल्नलाई लाग्ने मात्रै भयो। भनेपछि यो दुई तिनवटा कुरा माधवजीले भन्नुभयो। पहिलो कुरो त हामीले सबैले आफ्नो ठाउँबाट उपभोक्ता पनि त्यति नै जिम्मेवार हुनैपर्छ, किनभने मैले अघि नै भने उदाहरणको लागि उहाँलाई एउटालाई 5 महिना को स्टक राख्न जरुरी परेन आइरहेछ।
जस्तो म एउटा कुरा यहाँनिर सोध्न चाहन्छु, हामी कस्ता उपभोक्ताको वादीहरूको चाहिँ परिकल्पना गरिरहेको छौँ भने जो ग्यास किन्न सक्छन्, तर यस्ता उपभोक्ता जो लाइनमा बसेका छन् मट्टीतेल पनि पाइरहेको अवस्था छैन, त्यस्ता उपभोक्ताले कहिले पाउँछन् क्या ग्यास?
हो, त्यसैले गर्दा त्यो जो किन्न सक्नेले 10वटा नराखिदिनु पर्यो। तब जो सामान्य एउटा जब चुलोमा जोडेकै निकालेर लगेर ग्यास पसलमा गएर खाली लिएर गएर भरि लिएर आउनु पर्ने उपभोक्ता सबैभन्दा बढी मार्कामा छन् मेरो बुझाइमा।
त्यसको पहिचान हो, त्यसको पहिचान चाहिँ ग्यास वितरक महासङ्घले गर्नुपर्ने हो नि त।
अब यस्तो छ, यसमा हेर्नुहोस्, अब यी त भए समस्याको कुरा, समाधान खोज्ने हो भने चाहिँ राज्यले या हामी सबैको पनि चाहिँ जिम्मेवारीमा पर्छ होला, त्यो हामी आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्न सक्छौँ। एउटा त के छ भने राज्यले जस्तो भारतमै 9वटा वर्षमा दिन्छ भने हामी कम्पलसरी राज्यले ग्यारेन्टी गर्ने कतिवटा, 9वटा 12वटा 6वटा कति, त्यो कमसेकम स्थानीय प्रशासन या स्थानीय निकाय लगाएर कार्ड चाहिँ के भन्छ इस्यु गरिदियो भने, कार्ड त विगतमा नै आयो, त्यो हेर्नुहोस्, त्यो कार्डबाट म भरोसा मान्दिनँ, किनभने कुनै निजी क्षेत्रलाई कार्ड बनाइदिएको त्यो कुनै आधिकारिक निकाय होइन हामी। त्यसले गर्दा स्थानीय निकायलाई परिचालन गरेर कार्ड उपलब्ध गराउने र राज्यले तोकिएको परिणाम चाहिँ ग्यारेन्टी पाउँछ भनेपछि जो आफ्नो घरमा 10वटा चाहिँ हिटर चलाउनेवाला होला, गिजर चलाउनेवाला होला, उसले एउटा पाउने भएपछि त चाहिँ फाल्तु चाहिँ उसले चाहिँ ओपन मार्केटबाट किन्नु पर्यो या पाउँदै नपाउने भयो भने अनि त्यो सर्वसाधारण जो अघि मैले भने जस्तो चुलोबाट बल्न छोडेपछि निकालेर अर्को सिलिन्डर फेर्न जाने उपभोक्ताले त्यो दिन पाउन सक्छन्। एउटा त्यो चाहिँ कार्डको पनि अपरिहार्य छ भन्ने लाग्छ। अर्को डिलरभित्र पनि सबै खराब नहोलान् र चाहिँ के भन्छ खराबी छैन भन्ने होइन। राम लिएर गयो भने राम त म कहाँ छैन, श्यामवाला लिएर जानुहोस् 300 थप्नुहोस् भनेर पनि गर्ने गरिएछ, त्यसरी पनि ठगिएका छन् उपभोक्ता। भनेपछि त्यो सबैबाट भएको छैन, म आरोप लाउन चाहन्न।
ठिक छ, ठिक छ, निश्चित रूपमा
तर के चाहिँ हो भने त्यो सबै चिजलाई व्यवस्थित गर्नलाई त्यो डिलर पनि प्रमाणिकरण गर्यो भने राज्यले सम्पूर्ण निकायलाई चाहिँ के भन्छ इन्भल्भ गराएर छिटोभन्दा छिटो डिलर प्रमाणीकरण देशभरि गर्यो भने निश्चित चाहिँ डिलर हुन्छन्। अहिले बिजुली पसलमा पनि ग्यास बेचिया पाइन्छ, औषधि पसलमा, चिया पसलमा, पान पसलमा, हर ठाउँमा छ। त्यसले गर्दा अब अप्ठ्यारै पऱ्यो, स्वाट्ट ढोका बन्द गरिदिएर हिँड्दै नि भयो भनेपछि त्यो चाहिँ के हुन्छ, खोज्न जाने अनुगमन गर्ने निकायलाई नै शास्ति छ वास्तवमा। त्यो व्यवस्थित गर्यो भने अब रह्यो स्कुल कलेज होटल, अघि पटक पटक कुरा उठ्यो, त्यो नगर्ने हो भने राज्यले नि मैले अघि भने जस्तो ती उपभोक्ता हुन् कि होइनन्, हो भने उसले चाहिँ के भन्छ कति किन्न पाउने हो। जस्तो एक ठाउँमा एउटा विद्यालयमा 800 चाहिँ होस्टलमा बस्ने विद्यार्थी होलान्, केटाकेटी होलान्, उनीहरूले भात खान पाउने कि नपाउने, उनीहरूलाई राज्यले कहीँ न कहीँ कि त दाउरामै पकाउनु पर्ने गरिदिनु पर्यो, त्यहाँ बेच्नै नपाउने ग्यारेन्टी गर्नु पर्यो, कि त उसलाई नि ऊ नि त उपभोक्ता हो, उसलाई पनि दिनु चाहिँ उद्योगको या डिलरको दायित्वभित्र पर्छ। या त राज्यले सूचना निकालेर चाहिँ यो यो ठाउँलाई नबेच्ने भनेर भनिदिनु पर्यो, हामी त्यहाँ बेच्दैनौँ।
वास्तवमा तपाईँहरूको यो विषयमा छलफल गर्दा नि यसको निकास चाहिँ के हुन सक्ला ग्यास वितरक महासङ्घ उपाध्यक्ष?
यसको निकास भनेको त सहज आपूर्ति र एउटा व्यवस्थीकरण नै हो। त्योभन्दा
जस्तो भनौँ न, कतिपय डिपोहरू अहिले चाहिने भन्दा बढी डिपोहरू छन्। उहाँले भर्खरै भन्नु पान पसलमा पनि, चिया पसलमा, औषधि पसलमा पनि ग्यास पाइन्छ हामी कहाँ। यो अवस्था छ। यस्तो अवस्था किन आइरहेको छ भने वितरकहरूलाई पनि एउटा व्यवस्थित बनाउनु पर्यो, वितरण प्रणालीलाई समायोजित बनाउनु पर्यो भन्ने कुरा आयो।
हजुर
जस्तो यस्तो अब हामी कहाँ अनुगमनकारी निकायहरू छन्, उनीहरू जान्छन् घुम्छन्, खास त्यस्तो देखिँदैन। उपभोक्तावादी संस्थाहरू पनि होइन, त्यो पटक पटक तपाईँहरूमाथि नै आरोप छ, नभएको होइन।
अनि गरेका छन्।
धेरै धेरै हामी उपभोक्तावादी संस्थाहरू छन्, दर्जनौँ संस्थाहरू छन्, तर के गर्छन् त अनुगमन? तपाईँहरूले के अनुगमन गर्नुभयो यो बिचमा? नाकाबन्दीपछि किन चाहिँ सहज भएन त ग्यास?
यस्तो छ हेर्नुहोस्, हामी अनुमान गर्ने भन्दा पनि सरकारका निकायहरूलाई देखेका समस्याको बारेमा लिखित मौखिक रूपमा उजुरी गर्ने र उनीहरूसँग सदस्यको रूपमा गएर हामी अनुगमन जाने कुरा हो। अहिले नभएको समस्याको मुख्य जड भनेकै अहिले उहाँले भन्नुभएको जस्तै गरेर जबसम्म हामीले स्थानीय
जस्तो अब हामी कहाँ चिया पसलमा, उहाँले आफै पनि भन्नुभयो, पान पसलमा, चिया पसलमा, औषधि पसलमा पनि ग्यास पाइन्छ।
अनि हार्डवेयर पसलदेखि सबै ठाउँमा अहिले सबैतिर ग्यास पाइन्छ। यसो समस्याको समाधान भनेकै मुख्य कुरा भनेको नेपाल सरकारले आधिकारिक डिलर प्रमाणीकरण गरिदिनु पर्यो। जुन आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अहिले पनि डिलर प्रमाणीकरणको लागि भनेर सूचना प्रकाशन गरेको छ। सबै डिलरहरूले त्यो डिलरको चाहिँ मापदण्ड, जुन फायर फाइटिङ हुनुपर्ने, सिलिन्डरको सङ्ख्या कति हुनुपर्ने, कुन ठाउँमा हुनुपर्ने, एउटा सबै एउटा लोकेसनको म्याप सहितको आधारमा भोलि अनुगमन टोलीले देख्न सक्ने, उपभोक्ताले पनि चाहिँ साइनबोर्ड देखिएको मूल्यसूची हुनुपर्ने, सरकारले तोकेको दर रेटमा बेच्नुपर्ने, जुन गुणस्तरीय रेगुलेटर र पाइपहरू बेच्नुपर्ने भनेर सरकारले एउटा मापदण्ड बनाएर प्रमाणीकरण गर्न खोजेको छ।
तौल मेसिन
सबैभन्दा पहिला सरकारले डिलर प्रमाणीकरण गरेर डिलरको सङ्ख्या यकिन गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा अनिवार्य रूपमा व्यवसायी र घरायसी उपभोक्ता छुट्याइदिनु पर्यो। अहिले उहाँले भन्नुभएको जस्तै गरेर school, college, hotel, restaurant, party palace, सिसा फ्याक्ट्री, प्लास्टिक बनाउने उद्योगदेखि लिएर अस्पतालका क्यान्टिनहरू जति पनि छन् नि ठुलो मात्रामा खपत हुने, एक हिसाबले घरायसी र व्यवसायी लगभग बराबर खपत हुन सक्छ। हामीले यो नाकाबन्दीको अवधिमा पनि कुनै पनि पार्टी रोकेन, कुनै पनि होटल रोकेन, कसैको पनि मिठाई पसल त बन्द भएन भनेपछि त ग्यास त पुगेको छ नि त। त्यस कारणले घरायसी र व्यवसायीलाई कसरी दिने भन्ने कुरा एउटा सरकारले स्पष्ट मापदण्ड जसले गर्दाखेरि
हो, मैले खोजेको निकास पनि यही थियो। तपाईँले भर्खरै भन्नुभयो यहाँ पार्टी प्यालेस पनि बन्द भएनन्, होटल पनि बन्द भएनन्, स्कुल पनि बन्द भएनन्, सबै कुरा चल्यो नि त, उद्योग पनि चलिरहेको छ।
त्यही
भने सर्वसाधारणले चाहिँ बरु मर्तेलको लाइन लाग्दा पनि पाएनन्।
पाएन सुन्नुहोस्, त्यही भएर
मेरो कुरा यो, तपाईँले सबै कुरा बुझ्नु भएको छ, अहिले आफैले पनि भन्नुभयो
नराजी एउटा म जोड्न चाहन्छु यसमा। त्यही भएर सरकारले एउटा पेट्रोलियम ऐन अहिले एलपिजीको पनि कसरी बाँड्ने, कसलाई दिने, के गर्ने, कति सिलिन्डर राख्नु हुने, को बेच्नु हुने, स्पष्ट कुनै पनि सरकारको पनि धारणा नभएको कारणले गर्दाखेरि नेपाल सरकारको यो एलपिजी सम्बन्धी स्पष्ट विक्रेता धारणा हुनु पर्यो।
यहाँ कालोबजारी भएको कुरा देखियो।
एउटा विक्रेताले कतिवटा बेच्न पाउने होइन, एउटा उपभोक्ताले जुन उपभोक्ताको पनि ग्राहक पहिचान गरेर के गर्न पाउने, उद्योगीले पनि के आधारमा कसरी ढुवानी गरिदिने, के गरिदिने, एउटा कतिवटा डिलर दिने मिल्ने, त्यसको डिस्टेन्सहरू कसरी कायम गर्ने। अहिले उद्योगीले होइन आफैले 1 किलोमिटर वरिपरि दिन्न भनेर अझ उहाँहरूले टाइट गरिरहनु भएको छ। राम्रो राम्रो भन्नु जस्तो कि दुईवटा चाहिँ डिलरको बिचमा दिनु हुँदैन भनेर टाइट गरिरहनु भएको छ, माग्न गइरहेका हुन्छन्। त्यस कारण त्यस्तो कुराहरू राज्यले प्रष्ट नियम र कानुन बनाइदिएको अवस्थामा यी समस्याहरू आएनन्। एउटैको घरमा 10वटा भने एउटाले पटक पटक पाउने, एउटाले 6 महिना पनि नपाउने, पाउँचलाले पाउने, निरीह मान्छेले नपाउने भनेपछि यो सरकारको वितरण प्रणाली पारदर्शी छैन।
जस्तो यहाँले अहिले भन्न खोज्दै हुनुहुन्छ,
त्यस कारण सरकारले नै एउटा चाहिँ बनाइदिनु पर्यो।
हामीले सरकारलाई गाली गरिरहँदाखेरि आयल निगमभित्रको संस्थागत भ्रष्टाचार जुन रूपमा देखिएको छ, चाहे उसले डिपोको लाइसेन्स दिने बेला होस् अथवा आफ्ना व्यवसाय नजिकका व्यवसायहरूलाई आफूलाई उसले चाहिँ इन्धन ल्याउने कुरा होस्, त्यो विषयलाई कसरी चिरफार गर्ने होला?
यस्तो छ, यो एलपिजीमा चाहिँ आयल निगमको प्रत्यक्ष भूमिका देखिँदैन। अब त्यो आरोपको लागि आरोप मात्रै गर्नु राम्रो होइन। एउटा चाहिँ के छ भने मैले अघि नै भने आफ्नो ठाउँबाट यो समस्या छ, जगजाहेर छ, आम उपभोक्ताले 6-7 महिनादेखि
जस्तो अहिले उहाँले भन्नु, माझीले भन्नु भने आम उपभोक्ताले चाहिँ नपाउने सिलिन्डर, तर होटल पनि चला, पार्टी प्यालेस चलेको छ, उद्योग चलेका छन्।
होइन आम उपभोक्ताले सबैले एउटा त के हामीले बुझ्नु पर्यो भने हाम्रो चाहिँ डिमान्ड र सप्लाईको बिचमा भनौँ न हिजो 13% आएको अवस्था थियो भनेपछि त चाहिँ के भन्छ 83 87% उपभोक्ता त पहुँच बाहिर थिए।
अध्यक्षज्यू, म अध्यक्ष एउटा कुरा भन्छु, म जनताको पक्षबाट एउटा कुरा यहाँलाई उठाउन चाहन्छु, माझीको कुरालाई पनि लिएर। जस्तो यहाँले भन्नुभयो ठिक हो, डिमान्ड र सप्लाई अर्थशास्त्रको कुरा होला, तर के भन्दाखेरि पार्टी चलिरहेछन्, होटल चलिरहेछ, सबै कुरा चलिरहेछ भने जनताले किन अझै पनि लाइन बस्छन्, ग्यास पाएनन् भन्ने कुरा भयो।
मैले त्यही भने पार्टी कति दिन चल्यो र पार्टी प्यालेस कति दिन बन्द भयो हामीसँग लेखाजोखा छैन। हामीले त्यो चलेका दिनको मात्रै हेरेका छौँ। स्कुल कति दिन चले, यहाँ स्टार होटलहरू बन्द थिए, 5 स्टार 3 स्टार होटलहरू बन्द भएको हामीलाई जानकारी छ। किनभने हामी र होटल सोल्टीले दाउरामा खाना पकाएर चाहिँ खुवाइरहेको मैले देखाएको छु। भनेपछि केही पाएका होलान्।
मैले जे आयो त्यो प्रतिशतमा उनीहरू सबैले पाए। तर यहाँ मेजर कुरो चाहिँ के हो भने यहाँ 65 लाख करिब सिलिन्डर छन्, जसमध्येमा अहिले पनि 40-45 लाख सिलिन्डर खाली भएको अवस्था छ। त्यो सिलिन्डर जबसम्म भरिँदैन तबसम्म बजार नर्मल हुनै सक्दैन कि, किनभने हामीले जसलाई जसले गाली गरे पनि त्यो असम्भव कुरोमा, किनभने त्यो भर्ने गरी हामीले आयात गर्नु पर्यो। त्यो भने एक्स्ट्रा 60-65 हजार मेट्रिक टन आयात थप गरेपछि मात्रै चाहिँ के भन्छ ती सिलिन्डर भरिएपछि एउटा चाहिँ त्यो उपभोक्ताले होल्ड गरेर पनि चाहिँ के भन्छ बढी लाग्ने हो, त्यति लाग्दैन। किनभने नर्मलमा 30,000 को अहिले 34,000 भयो होला, 15% खपत वृद्धि भयो भनेपछि। र अब अर्को चाहिँ एउटा के भने जस्तो डिलर प्रमाणीकरणको विषयमा भन्ने हो भने आफ्ना सदस्य चाहिँ के भन्छहरूलाई विक्रेता महासङ्घले पनि चाहिँ के भन्छ जिम्मेवारी लिनु पर्यो कि राज्य सबै चाहिँ के भन्छ राज्य भने सबै मिलेर गर्दाखेरि चाहिँ सक्सेस हुने हो भनेपछि आफ्ना सदस्यहरूलाई पनि ल अनिवार्य प्रमाणीकरण यति दिनभित्र हुनुहोस् भनेर सर्कुलर जारी गर्नु पर्यो। सरकारले पनि यति दिन भित्र चाहिँ के भन्छ प्रमाणीकरण नगर्यो भने उसले ग्यासको कारोबार गर्न नपाउने कडा चाहिँ के भन्छ नियम लागू। यहाँ समस्या भने त पेट्रोलियम ऐनै छैन नेपालमा,
निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ।
यस्ता यो अवस्था छ कि त्यसले गर्दा हामी
वितरक महासङ्घ पनि स्वयंमा जिम्मेवार हुन सकेको देखिँदैन, विगतमा त्यो देखेकै अवस्था हो। तपाईँहरूसँग कतिजना चाहिँ आफ्ना सदस्यहरू वितरकहरू छन् भन्ने कुरा कुनै लेखाजोखा छ? कहाँ कति ग्यास जान्छ, दैनिक रूपमा कुन उद्योगबाट कति ग्यास जान्छ भन्ने छ? केही रेकर्ड छ?
यसको समस्याको मूल जड भनेको डिलर बनाउनुको लागि ग्यास विक्रेता महासङ्घसँग सिफारिस माग्न कोही आउँदैन। उद्योगले सिधै ल त मेरो डिलर र त आजबाट बेच भनेपछि कहीँ जानु पर्दैन भनिदिएपछि ऊ त्यहाँ हामी कहाँ आउँदैन। हामी कहाँ अहिले काठमाडौँमा जम्मा 3500 सदस्य छन् र देशैभरि 15,000 डिलर छन् र त्यो 3500 सदस्य हाम्रो काठमाडौँ जिल्लामा आबद्ध भएर महासङ्घमा आएका हुन् र कति अब अरू जति पनि थपिएका छन् उहाँहरू त आउनु पर्दैन। मेन कुरो के भने अब महासङ्घ मार्फत आउने सिस्टम भइदिए भए यो समस्याको समाधान हुँदैन, तर तालिम पनि दिन सकिन्थ्यो। तर उद्योगले सिधै एउटा डिपो खडा गरेर ग्यास बेचिदिँदाखेरि उनीहरू हामी कहाँ नआउने। महासङ्घ कतिपय हामीले के अहिलेसम्म के सुनेको छौँ भने महासङ्घमा गएपछि पनि त कहाँ ग्यास आउँदैन भन्ने पनि कुरा आए र हामीले भन्यौँ पनि। र यसको अहिले मेन
उद्योगीहरूले त्यस्तो भनेको हो
यो गलत कुरो हो, किनभने होइन यस्तो छ
होइन छन् हामी भन्न सक्छौँ, तर त्यसमा उहाँहरू आउनुहुन्न।
छ भने
त्यही भएर होइन, आरोप होइन, त्यहाँ छन् त्यहाँ
त्यस एउटा चाहिँ आरोप मात्रै नलगाउनु महासङ्घमा जानलाई रोक्ने हो भने बरु तपाईँहरूले यो 15,000मा 800 मात्रै चाहिँ प्रमाणीकरण भयो भन्नुभयो, यहाँ त कमजोरी त 14,200 त तपाईँहरूको पहुँच बाहिर रहेछ होइन।
हामीले त होइन अहिले होइन त्यो होइन, अहिले काठमाडौँमा लागु भएको छ।
यदि तपाईँहरूको यसो छ महेशजी, एउटा के छ भने आफ्नो जिम्मेवारी लिउँ भन्न मैले किन खोजेँ भने 15,000 सदस्य तपाईँ नै भन्दै हुनुहुन्छ, तपाईँका 8,000 मात्रै प्रमाणीकरण भयो भने
काठमाडौँको लागि सर्कुलेसन हामीले ल्याएका छौँ दिनभरि होइन।
800।
के अरे 800 14,200 त ती त महासङ्घका सदस्य बाहिरका हुन्, या त उनीहरू तपाईँहरूको आदेश मान्दैनन् या सल्लाह मान्दैन।
म यसको व्याख्या गरिदिन्छु। होइन होइन, म यसको व्याख्या गरिदिन्छु। अहिले काठमाडौँमा नेपाल सरकारले के भने पहिलो चरणमा काठमाडौँबाट सुरु गर्ने भन्यो र भुइँचालो गएपछि यो एक चरण बन्द भएको छ।
त्यसले गर्दा आरोप लगाउनुभन्दा पनि यथार्थमा जाउँ,
अहिले हामीले सूचना जारी पनि गरिसकेका छौँ। त्यसकारण हामीले पहिला उद्योगसँग र हामी मिलेर संयुक्त रूपमा पहिला डिलर प्रमाणीकरण गरौँ त ल, यही मिडिया मार्फत प्रमाणीकरण गरौँ। प्रमाणीकरण नभए डिलर ग्यास बन्द गर्ने काम हामीबाटै गरौँ त ल।
हामी तयार छौँ त्यो सघाउनलाई। व्यवस्थित गर्ने कुरोमा, एलपिजीको व्यवस्थित गर्ने कुरोमा सबै चाहिँ के भन्छ सहयोग गर्न हामी तयार छौँ।
यो गरेपछि सबै ठिक ठाउँमा आउँछ होइन। हामीले त उद्योग सङ्घलाई पटक पटक भनेका छौँ, यो व्यवस्थित गरौँ, यो भद्रगोल नगरौँ, आम जनताले दुःख पाए भन्ने छौँ। तर सहकारी खोइ त, सहकारी पनि त हुनु पर्यो।
यस्तो छ
अनि त्यो यो गर्दाखेरि उद्योग किन चाहँदैन, उद्योगहरू नयाँ उद्योग आउनेहरू किन चाहँदैन भन्दाखेरि डिलर प्रमाणीकरण गर्न हात आफ्नो मार्केट फैलाउन सक्दैन। अहिले अर्को समस्या के आयो हामीले देख्यौँ भने जस्तै चितवनमा उद्योग छ, त्यो चितवनमा भएको उद्योग उसको कोटा कति छ, त्यो कोटाको क्षमताभन्दा बेसी उसले सिलिन्डर बाहिर बजारमा फालेको छ। उसलाई हेटौँडा पनि चाहिन्छ, अनि उसलाई बुटोल पनि चाहिन्छ, उसलाई भैरवा पनि मार्केट चाहिनेछ, पोखरा पनि चाहिन्छ। उसँग 800 मेट्रिक टन कोटा छ, उसलाई काठमाडौँ पनि चाहिन्छ। अनि कसरी पुर्याउनुहुन्छ? जब एक गाग्रो पानीमा 20 भाँडो चाहिने त गिलास भरिन्छ एउटा इक्जाम्पलको लागि, उसँग गिलासै 50वटा छ भने उसले कसरी पुर्याउन सक्छ?
यो तपाईँहरूको द्वन्द्व के हो?
होइन, यस्तो
द्वन्द्व होइन, खास यथार्थ चाहिँ धरातल यही हो।
द्वन्द्व के हो यो?
द्वन्द्व होइन, यस्तो छ, उहाँले आफ्नो तर्फबाट भन्नुपर्ने कुरो भन्नुभयो, तर के भने सबैले आफ्नो कमजोरीलाई चाहिँ सच्यायो भनेदेखि ती अब यहाँ म के हेर्दैछु भने जस्तो 14,200 चाहिँ डिलर त प्रमाणीकरण हुनै बाँकी रहेछ नि होइन।
त्यो बाँकी रहेछ भने त्यसलाई व्यवस्थित त्यो 14,000 अब भूमिगत अघि माधवजीले भन्नुभयो यसलाई भूमिगत भने भने 14,200 भूमिगतको परिभाषा के? उद्योगले भ्याटमा दर्ता नभएको एउटालाई पनि चाहिँ ग्यास बेचिया छैन, बकाइदा भ्याट बिल काटेर बेचिया अवस्था छ भनेपछि अब त्यसलाई भूमिगत भन्ने भएन, किनभने त्यो राज्यको एउटा आधिकारिक निकायबाट ऊ चाहिँ के भन्छ बिजनेस गर्ने अनुमति लिएर आएको प्रक्रियामा सरकारले अहिलेसम्म पेट्रोलियममा स्पष्ट ऐन कानुनको अभाव छ, त्यो निर्माण गर्नु अति आवश्यक छ। जस्तै ग्यासै उद्योगले कुन कुनलाई डिलरसिप दिनु मिल्ने, डिलरसिप दिने क्राइटेरिया के हो? अघि माधवजीले भने जस्तै उसकोमा चाहिँ के भन्छ फायर फाइटिङको राम्रो व्यवस्था हुनुपर्ने, 5000 सिलिन्डर राख्ने र चाहिँ भेन्टिलेसनहरू ठुलो ट्रक चाहिँ मिनी के अरे त्यो टाटा मोबाइल सहजै आउन जान सक्ने, यी थुप्रै क्राइटेरिया हुन सक्छन्।
तर अहिले हामी गएर चिया पसलमा, पान पसलमा, औषधि पसलमा पनि ग्यास पाइन्छ, सिस्टम छैन निश्चित रूपमा।
अब यहाँ सिस्टम छैन भनेपछि त हिजो जो जसले चाहिँ माग्न आयो त्यसलाई दियो,
माधवजी, अब
दिएर पठाइयो।
बन्दै गयो, उसको के पसल छ सोधिँदैन, फर्म के हो भन्ने।
अन्तिममा तपाईँको पालो छ, ल भन्नुहोस्। अब हाम्रो समय पुरा भएको छ, उहाँहरू दुईजनाको कुराबाट के बुझ्ने?
यस्तो छ हेर्नुहोस्, अब यसलाई हामीले धेरै समय भइसकेको अवस्था छ। अहिले उहाँले भन्नुभएको कुरा म पनि सहमत छु। ग्यास विक्रेता महासङ्घका काठमाडौँ भ्यालीभित्र 3500 सदस्य छ भनेर हाम्रो महेश्वरजीले भर्खरै भन्नुभएको छ भने तत्कालीन वाणिज्य तथा आपूर्ति
त उहाँ महेश्वरजीले एउटा के भने उद्यमीहरूले चाहिँ जसलाई मन लाग्छ उसलाई चाहिँ डिलरसिप दिन्छन् भन्नुभयो नि त।
होइन, त्यसो सुन्नु, वाणिज्य तथा आपूर्ति म भन्दैछु, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले डिलर प्रमाणीकरण गर्न भनेर सूचना डिपोलाई प्रकाशन गरेको अवस्था छ।
उद्योगको आफ्नै नियम छ।
आउनुहोस्, यो हामीले खुलेर भन्नुपर्छ। एउटा कुरो समस्या के छ भन्दाखेरि अहिले भन्नुभएको छ हाम्रा हातका 5 औँला बराबर छैनन्, सबै डिलरहरू चाहिँ बदमासी नै होलान्, तर किन छन् भन्नु भने दुईवटा भन्दा बढी उद्योगको ग्यास बेच्न पाइन्छ
उपत्यकाको लागि
जस्तो अघि उहाँले भन्नु भने 40 लाख सिलिन्डर भर्नु बाँकी छ, त्यो भरेपछि मात्रै ग्यास पाइन्छ सर्वसाधारणले भन्ने कुरा
भनेपछि एकछिन नबाजी अब म जस्तो सुन्नुहोस्, अहिले के छ, अहिले सुन्नुहोस् है त, एउटा डिलरले 4वटा 5वटा होइन कि 8वटा कम्पनी ग्यास बेचिरहेको अवस्था छ है, 8वटा कम्पनी ग्यास बेच्ने। अनि अहिले के त अब के समस्या छ भन्नु भने मसँग एबिसी भन्ने छ, उहाँ डी लिन जानु पऱ्यो, मेरो ए दिएर डी लिने, डी लिए बापत 400 500 600 हेरी हेरिकन त्यो व्यक्तिको प्रकृति हेरेर बढी असुल्ने काम भइरहेको छ। त्यस कारणले सबै विक्रेताहरू बदमासी नहोलान्, तर केही विक्रेताले त्यो काम गर्नको निमित्त पनि सरकारले जुन व्यवस्थित गर्न खोजेको प्रमाणीकरणमा नगएका हुन सक्छन्।
त्यो चाहिँ विक्रेताहरूबाट भएको छ।
अब महासङ्घले, उद्योग सङ्घले, हामी अधिकार कर्मीहरूले, सञ्चार माध्यमले, नेपाल सरकारले सबै व्यक्तिलाई प्रेसर गराएर डिलरलाई प्रमाणीकरण गराउने, डिलरलाई व्यवस्थित गर्ने, एउटा डिलरबाट कतिवटा ग्यास बेच्ने, त्यो एरियामा कुन कुन ग्यास बेच्ने, सरकारले नै त्यो कुरालाई प्रश्न गरिदियो भने समस्याको समाधान हुन्छ।
महेश्वरजी, डिलरहरूबाट पनि कालोबजारी भएको छ भन्ने कुरा आयो नि त।
होइन, मैले ऐनै निवेदन गरिसकेँ, मतलब सबै ठाउँमा राम्रो पनि मान्छे हुन्छन्, खराब पनि मान्छे हुन्छन्। अहिले सरसर हेर्दा जुन सिलिन्डर साटेर पैसा लिएको भन्ने कुरामा म तपाईँलाई स्पष्ट गरिदिन्छु। अहिले काठमाडौँमा के छ भने अब जस्तै यो एनएल ग्यासले यो फेब्रुअरीमा ग्यास उठाएको छैन। अब यो एनएल ग्यासको मान्छेले भात खान पाउने कि नपाउने, मुख्य कुरा यही हो। यसलाई कारवाही हुने कि नहुने। अनि काठमाडौँमा चाहिँ के भने सिलिन्डर साट्न आउने एउटा टिम छ, हाम्रो शिव दाइलाई पनि थाहा छ। अब हामीले नयाँ जस्तै तपाईँ एनएल लिएर आउनुभयो, मैले भात खान पाइनँ भनेपछि हामीले त्यो सिलिन्डर लिइदिन्छौँ र हामीले जुन ग्यास बेचेका छौँ त्यो सिलिन्डर ल्याइदिने मान्छेहरू छन्, उसले पैसा लिएर जान्छ, उसले गाडी गुडाउँछ, सिलिन्डर साटिदिन्छ। जस्तै शिवदाईको सुगम ग्यासमा पनि सुगम ग्यासले अरू ग्यास उठाउँदैन भन्दाखेरि सुगमलाई कम्पनीलाई त सुगम चाहियो भन्दाखेरि त्यस्ता मान्छेहरूले उठाइदिन्छन् र तिनीहरूले लिएर गएर साट्ने व्यवस्था चाहिँ गरिदिन्छन्। त्यो चाहिँ न उद्योगले लिन्छ न डिलरले लिन्छ, त्यो माधवजीलाई पनि थाहा छ। त्यस्ता मान्छेहरू थुप्रै छन्।
निश्चित रूपमा यहाँहरूले आफ्नो त महत्त्वपूर्ण समय दिनुभयो र हामीले वास्तवमा आम सर्वसाधारणले भोगिरहेको समस्या एलपी ग्यास किन पाएनन् अथवा एलपी ग्यासमा किन अभाव भइरहेको छ, यसमा को को पक्ष जिम्मेवार छन् अथवा कालोबजारी भएको छ भने राज्य, निजी क्षेत्र, सरकारी व्यवसायी, उपभोक्तावादी को को संलग्न छन् भनेर पनि चर्चा गऱ्यौँ। यहाँहरूलाई हामीले केही तातो प्रश्नहरू पनि गऱ्यौँ, किनभने आम जनताले सर्वसाधारण नागरिक अझै पनि लाइनमा छन्, ग्यास पाइरहेको अवस्था छैन, राज्य चुपचाप छ भन्ने कुरा यहाँ तिनैजनाले उठाउनु भएको छ। वास्तवमा एउटा सिस्टम बसाउनु पर्यो र वितरण प्रणालीलाई पारदर्शी बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, त्यसमा उद्योगी, व्यवसायी, वितरक सबै इमान्दार हुनु पर्यो भन्ने कुरा उठेको छ र निश्चित रूपमा यहाँहरू सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नु, यसको लागि हामी आभारी छौँ।
धन्यवाद।
हस्त कार्यक्रमबाट उहाँहरू तिनैजनालाई हामी आभार व्यक्त गर्दै फेरि पनि व्यवसाय कार्यक्रममा उपस्थित हुने बाचा गर्दै सबैजना बिदा माग्छौँ। नमस्कार।